गाँजाको पात चियामा हालेर खायो भने ग्यास्ट्रिक सन्चो हुन्छ रे। यस्तो भिडियोहरू अहिले टिकटक, युट्युब, फेसबुक चारैतिर सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन् र यही भिडियो हेरेर कतिपय मान्छेहरूले गाँजाको पात चियामा हालेर खाएका रहेछन् र त्यसपछि अस्पताल पुगेको छन् इमर्जेन्सीमा। म डाक्टर मोहम्मद रइस, आज यसकै बारेमा कुरा गरौँ। अब गाँजामा के हुन्छ त? यो भनेको आफैमा एउटा क्यानाबिस प्लान्ट भन्छ र यसमा चाहिँ धेरै केमिकल्सहरू हुन्छन्। त्यसमध्ये 1 to 2% केमिकल्सहरूले राम्रा गर्लान् र त्यो 1 to 2% राम्रो गर्लान् भन्दाखेरि जुन बाँकीको 98% केमिकल्सहरू त्यसका भित्र छन्, तिनीहरूले त नराम्रो गरिहाल्छन् नि। यदि बाई चान्स त्यो गाँजामा भएका केही केमिकल्सले गर्दाखेरि सर्ट टर्मको लागि यदि रिलिफ दिइरहेको थियो, ग्यास्ट्रिक सन्चो भए जस्तो गरिरहेको थियो भने लङ टर्ममा त उसको असरहरू कति धेरै भयो त। त्यो इमर्जेन्सी जानुपर्ने जस्तो कन्डिसन भयो। गाँजाको पात खाएर हुन्छ त? ग्यास्ट्रिक छ भने अस्पताल गएर जचाउनु नि, राम्ररी जचाउनु। के थाहा त्यो पेप्टिक अल्सर भएको छ कि कुनै कीटाणुले गर्दाखेरि रगतहरू ब्लिडिङहरू भइरहेको छ, त्यसले गर्दाखेरि ग्यास्ट्रिक भएको हो कि, राम्रो अस्पतालमा गएर जचाउने। तर यो गाँजाको पात चाहिँ चियामा हालेर चाहिँ खाने काम चाहिँ नगर्नु होला, किन भन्दाखेरि यसको फाइदाभन्दा पनि बढी बेफाइदाहरू छन् र यसले चाहिँ ज्यान पनि लिन सक्छ। इमर्जेन्सीमा त पुर्याउने नै छ। मैले नै 4-5वटा केस इमर्जेन्सीमा भर्ना गरेको देखिसकेँ। अब यस्तो कामहरू चाहिँ नहोस् भनेर यो भिडियो चाहिँ आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला, ताकि यो गाँजाको चक्करमा नपर्ने, प्रब्लम छ भने अस्पतालमा गएर जचाउने।